नेपाली रोगको निवारण, झुन्ड सरदारहरूको दलदलबाट नेपाली जनता र राजाको मुक्ति। भारतमा जन्मेका र हुर्केका काङ्ग्रेसी नेताहरूले आफ्नो हातमा सत्ताको बागडोर लिने एक सुनौलो अवसर मात्र बन्यो। तपाईहरूलाई वामपन्थीहरूले कसरी विभाजन गर्छन् र दक्षिणपन्थीहरूले कसरी विभाजन गर्छन् र मिल्न दिँदैनन् भन्ने पनि त्यसमा प्रष्ट रूपमा देखाइएको छ। विगत 250 वर्षदेखि हामीमाथि दृश्य र अदृश्य रूपमा लगातार आक्रमण भइरहेको छ। राणा शासनको कठोर पन्जाबाट सत्ता मुक्त भएर यिनै अंशियारहरूको हातमा गयो। तर 2007 सालको क्रान्तिलाई प्रजातन्त्रको सुन्दर नाम दिए पनि यो दलहरूको दुष्प्रयास, जसलाई हामी झुन्ड सरदारहरूको दलदल भन्दछौँ, यो रोगको कारक वर्तमान राजनैतिक दलहरू हुन्, जसले नेपाली जनतालाई विभाजनको असीमित खाडलमा धकेलेका छन्। हामीले इतिहास नबिर्सौँ। हिजो राणा शासनमा जनतालाई भेला हुन दिइँदैन थियो। अंशियारहरू दलहरूको आवश्यकता महसुस भयो होला, जसले जनतालाई सङ्गठित गरी राणा शासन विरुद्धका आवाज उठाउन्। यस्ता दलहरूले स्वाभाविक रूपमा अरू दल, गुट र उपगुटहरू जन्माउँदछन्। यसै दलदलमा फसेर नेपालको अस्तित्व नै सङ्कटमा छ। पृथ्वी पथको जुन मैले लेखेको छु, योभन्दा धेरै धेरै गुणा राम्रो र योभन्दा धेरै धेरै परिष्कृत पृथ्वी पथ नेपाल र नेपालीले भेट्नेछन्। पढाइहरू हुनेछन्। जब हाम्रो सानो किन्डर गार्डनको बच्चाहरूले पृथ्वी पथको दुई लाइन सिकेर गुनगुनाउनेछन्, जब युनिभर्सिटीसम्म डिग्री र थेसिसहरू लेखिनेछन्, त्यसपछि म विश्वास गर्छु कि पृथ्वी पथको जुन मैले लेखेको छु योभन्दा धेरै धेरै गुणा राम्रो र योभन्दा धेरै धेरै परिष्कृत पृथ्वी पथ नेपाल र नेपालीले भेट्नेछन्। Thank you. अब म एउटा सानो च्याप्टर, यो आजको कन्टेक्चुअल विचार भएको भएर एउटा सानो च्याप्टर पढेर सुनाउँछु तपाईँहरूलाई किताबले, र त्यसपछि हामी एउटा प्रेजेन्टेसन गर्छौँ। जम्मा जम्मी 10 देखि 15 मिनट लाग्छ होला। Thank you. यो अध्याय 11 मा छ, नेपाली रोगको निवारण, झुन्ड सरदारहरूको दलदलबाट नेपाली जनता र राजाको मुक्ति। नेपाल आज जुन भयानक अवस्थाबाट गुज्रिरहेको छ, यसलाई केवल राजनैतिक अकर्मण्यता वा आर्थिक कुप्रबन्धनको सामान्य समस्याका रूपमा हेर्नु हाम्रो गम्भीर भुल हुनेछ। नेपाली समाज गहिरो रोगले ग्रस्त छ। एक यस्तो प्राणघातक रोग जसले यसको जरादेखि टुप्पोसम्म क्षय गर्दै गएको छ। यो रोगको कारक वर्तमान राजनैतिक दलहरू हुन्, जसले नेपाली जनतालाई विभाजनको असीमित खाडलमा धकेलेका छन्। नेपाली अखण्ड भूभागलाई वैचारिक रूपमा विखण्डन गरेका छन् र नेपाली समाजको मौलिक संरचनालाई विनिर्माण गर्दै आएका छन्। यसै दलदलमा फसेर नेपालको अस्तित्व नै सङ्कटमा छ। यो दलहरूको दुष्प्रयास, जसलाई हामी झुन्ड सरदारहरूको दलदल भन्दछौँ, जहाँ असङ्ख्य झुन्डहरू आपसमा गिजोलिएर गुट उपगुटको फोहोरमा सडिरहेका छन्। विगत 80 वर्षदेखि नेपाली जनता र राजाले भोग्दै आएको एक यस्तो त्रासदीपूर्ण यथार्थ हो, जसले हाम्रो राष्ट्रिय जीवनलाई नै तहस नहस बनाएको छ। पार्टी अर्थात् अंशियार भन्ने अङ्ग्रेजी शब्दको नेपाली रूपान्तरणले नै यसको विभाजनकारी चरित्रलाई उजागर गर्छ। समाजको केवल एउटा अंश वा निश्चित स्वार्थ समूहको प्रतिनिधित्व गर्ने यस्ता दलहरूले स्वाभाविक रूपमा अरू दल, गुट र उपगुटहरू जन्माउँदछन्। तिनीहरूले सत्ताको निर्मम दौडले राष्ट्रलाई विभाजनको असीमित चक्रमा फसाउँछ, जहाँ राष्ट्रिय हित सधैँ छायामा पर्छ। हामीले इतिहास नबिर्सौँ। हिजो राणा शासनमा जनतालाई भेला हुन दिइँदैन थियो। उनीहरूलाई नागरिक अधिकारबाट वञ्चित गरिन्थ्यो। त्यस्तो बेला केही अंशियारहरू दलहरूको आवश्यकता महसुस भयो होला, जसले जनतालाई सङ्गठित गरी राणा शासन विरुद्ध आवाज उठाउन्। तर 2007 सालको क्रान्तिलाई प्रजातन्त्रको सुन्दर नाम दिए पनि त्यो वास्तविकतामा श्री 5 र श्री 3हरूको आन्तरिक सत्ता सङ्घर्षको क्रूर फाइदा उठाउँदै भारतमा जन्मेका र हुर्केका काङ्ग्रेसी नेताहरूले आफ्नो हातमा सत्ताको बागडोर लिने एक सुनौलो अवसर मात्र बन्यो। राणा शासनको कठोर पन्जाबाट सत्ता मुक्त भएर यिनै अंशियारहरूको हातमा गयो। तर विडम्बना, यिनै अंशियारहरूले कहिल्यै सम्पूर्ण नेपाल र नेपालीको प्रतिनिधित्व गर्न सकेनन्, न त भावी समयमा नै गर्न सक्छन्। उनीहरू सधैँ कुनै न कुनै विदेशी शक्तिको आडमा आफ्नो अस्तित्व टिकाउन बाध्य भए, जसको मूल्य नेपाली जनता र नेपाल राष्ट्रले चुक्ता गर्दै आएको छ। Saurabh, keep the slide on for this one. यी दलहरूले कसरी नेपाली समाजलाई विनिर्माण गरिरहेका छन्, यसमा यहाँहरूले यो चार्ट मैले प्रोजेक्टरमा देखाएको छु। यसमा हेर्नुभयो भने नेपाली समाज विभाजन गर्ने गणहरूको तरिका र हामीहरूमध्ये जो जो दुई भागमा विभाजित छौँ, त्यो किन त्यो दुई भागमा हामी विभाजित कसरी भयौँ भन्ने चिज यसमा स्पष्ट रूपमा देखाइएको छ। तपाईँहरूलाई वामपन्थीहरूले कसरी विभाजन गर्छन् र दक्षिणपन्थीहरूले कसरी विभाजन गर्छन् र मिल्न दिँदैनन् भन्ने पनि त्यसमा स्पष्ट रूपमा देखाइएको छ। यो चार्ट हेर्नुहोला। नेपाली विविधतामाथिको विभाजनको विषबीज, विखण्डनको दर्दनाक यथार्थ र सामाजिक विनिर्माणको चक्र तोड्नको निम्ति हामीसँग नेपालको आफ्नै पृथ्वी पथ सङ्कटको एक मात्र निवारण हो। हामी नेपाली हजारौं वर्ष पहिलेदेखि आफ्नो मौलिक तरिकाले आफ्नै मौलिक सभ्यता र संस्कारमा बाँचेका थियौँ। हाम्रो गौरवशाली इतिहास छ, हाम्रो आफ्नै ज्ञान, सिप र जीवनशैली छ। तर विगत 250 वर्षदेखि हामीमाथि दृश्य र अदृश्य रूपमा लगातार आक्रमण भइरहेको छ। यो आक्रमणले हाम्रो मौलिक जरालाई कमजोर बनाउँदै लगेको छ, जसको परिणामस्वरूप आज हामी संसारभरि र देशभरि छरपष्ट छौँ, आफ्नै पहिचानको सङ्कटमा छौँ। यस गम्भीर रोगबाट व्यक्तिगत र सामूहिक रूपमा बच्नको निम्ति हामीसँग एउटै मात्र अकाट्य शास्त्र बाँकी छ, त्यो हो पृथ्वीनारायण शाहको दिव्योपदेश। दिव्योपदेश आजका विश्वका लागि सान्दर्भिक नेपाली प्रारूप हो। यसले आत्मनिर्भर अर्थतन्त्रको जग, जनताको समृद्धि र राष्ट्रको शक्ति, मौलिकता र स्वाभिमानको संरक्षण, भावनात्मक एकताको सूत्र, साथै जुन हामी नेपालीहरू जति पीडित अवस्थामा छौँ, यो हाम्रो आफ्नै जरा, आफ्नै पृथ्वी पथ बिर्सिएको कारणले हो। जस दिन हामीहरूले पृथ्वी पथ सम्झिन्छौँ, हामी फेरि पुनः एक हुनेछौँ। धन्यवाद। अब म एउटा प्रेजेन्टेसन देखाइदिन्छु यहाँहरूलाई। Thank you. अब यताको प्रेजेन्टेसन।